हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले सानो चुको भिडियो लिएर आएको छु। हिरागाना लेख्न हामीले सिकिसक्यौँ, त्यसपछि तेन तेन मारु भन्ने पनि हामीले पहिलाको भिडियोमा, सेकेन्ड भिडियोमा सिकिसक्यौँ। अनि थर्ड भिडियोमा चाहिँ या यु यो, सानो या यु यो आयो भने कसरी पढ्ने, कसरी लेख्ने भन्नेवाला चाहिँ हामीले सिकिसक्यौँ। अब आज डे 4 है, 4मा चाहिँ यो सानो चु हिरागानाको हाम्रो लास्ट है। यो सानो चु लेखेपछि चाहिँ, यो सिकेपछि चाहिँ हिरागाना अब हामीले सिकेर भ्याइन्छ। आज हामीले यो सानो चुको बारेमा पढ्छौँ। सानो चु पनि सानो या सानो यु सानो यो जस्तै गरेर, जस्तो हाम्रो यो सानो या सानो यु ठ्याक्कै हाफ साइजमा लेखाएको थियौँ नि यसरी, त्यस्तै गरेर यो चु पनि ठ्याक्कै हाफ साइजमा लेख्नुभयो भने सानो चु हुन जान्छ। अब यसको चाहिँ कसरी त्यो आयो भने कसरी पढ्ने त है त, त्यो हेरौँ है त। के गरौँ भने जस्तो यो वर्ड छ है, म छ, सानो चु छ अनि तो छ हैन। अब हामीले के गर्ने त, फर्स्टको जस्ताको त्यस्तै लेखौँ है। फर्स्टको जे भए पनि हामीलाई मतलब भएन। अब पछाडि के छ, पछाडि मतलब यो चुको पछाडि, सानो चुको पछाडि के छ त्यो लेखौँ। अब यहाँ बिचमा के हुन्छ त, पछाडिको अक्षर कुन छ हैन, यहाँ कुन अक्षर छ, यो तो छ हैन। यो तो कुन लाइन हो, तको लाइन हो नि त। भनेपछि यसैलाई ठ्याक्कै आधा अक्षर बनाइदिने। भनेपछि हामीले यसलाई कसरी पढ्दो रहेछौँ, मोत्तो भनेर पढ्नुपर्ने रहेछ। यसको चाहिँ आफैमा साउन्ड हुँदैन हैन, यो चु सानो चु आफैमा सानो चु भनेर चाहिँ पढिँदैन। यसको पछाडि त्यसको पछाडि कुन अक्षर आएको छ त्यो अक्षरको ठ्याक्कै हाफ आधा गराइदिने हैन। आधा गराएर लेख्यो भने लेख्नु नै त्यसैको साउन्ड हो है। त्यही भएर यो कुनैमा कुन के भनेर पढिन्छ, कुनैमा के भनेर पढिन्छ, कुनैमा के भनेर पढिन्छ, पछाडि जे छ त्यही अनुसार फरक फरक भनेर पढिन्छ। यसको आफ्नै पढ्ने तरिका योमिकाता हुँदैन है। अब अर्को हेरौँ है त, अर्को एक्जाम्पल, यो सेम छ, यो हेरौँ है त। नि सानो चु अनि की छ। पहिला अगाडिको नि लेखौँ, अगाडिसँग केही सम्बन्ध भएन है। पछाडि के छ, पछाडिको पनि लेखौँ। अब बिचमा के हुन्छ त, पछाडि के छ, की छ नि त, की त कबाट आएको हो, यो क हो होइन। अब हामीले यहाँ के गर्नु पर्यो, क को आधा क गराइदिनु पर्यो। अब यसलाई हामीले के भनेर पढ्दो रहेछौँ, निक्की। निक्की भनेको डायरी, मोत्तो भनेको अझै धेरै भन्ने अर्थ लाग्छ है। यहाँ आधा तको काम गरेको थियो, यहाँ त आधा कको काम गर्यो भनेपछि फरक फरक हुँदो रहेछ। अब अर्को एक्जाम्पल हेरौँ है। यसमा के छ, की होइन, यो अगाडिको की भयो। अब पछाडि के छ, तो। भनेपछि यहाँ के हुन्छ, के हुन्छ त, के छ पछाडि, तो छ भनेपछि यहाँ पनि आधा त हुन्छ। पछाडि के छ त्यसैले डिटरमाइन गर्छ होइन, त्यसलाई कसरी पढ्ने भनेर। अब अर्को एक्जाम्पल हेरौँ, यो हेरौँ है त। यो के हो, सामा तेन तेनलाई चाहिँ के हुन्छ, जा हुन्छ। पछाडि के छ, सी छ भनेपछि यहाँ के हुन्छ, सी भनेपछि स भयो, स को आधा स हुन्छ। अनि यसलाई हामीले के भन्नुपर्ने भयो, जासी भनेर पढ्छौँ। जासी भनेको चाहिँ म्यागजिन है त। अब अर्को एक्जाम्पल हेरौँ, के छ, सुरुमा के छ, गा छैन, गा भयो। अब यो सानो चुको ठाउँमा एकछिन नलेखौँ, त्यसपछि के छ, को भयो, अनि पछाडि के छ, ऊ भयो। अब यो लेख्नलाई हामीले के गर्नु पर्यो, त्योभन्दा पछाडिको वर्ड हेर्नु पर्यो। यहाँ के छ, को छ, को भनेको कबाट आएको भयो। अब हामीले यहाँ के गर्नु पर्यो त, आधा क। सजिलो छ है यो, त्यस्तो गाह्रो छैन। अब यो पनि सेम भयो, ओ भयो, पछाडिको तो भयो भनेपछि अब यो पछाडिको अक्षर हेर्ने, अनि यो आधा त हुन्छ। आधा चुको चाहिँ यही नै हो है त। अब हाम्रो यति पढिसकेपछि हिरागाना चाहिँ सकियो है। हामीले हिरागाना लेख्न सिक्यौँ, सानो या सानो यु सानो योको बारेमा पढ्यौँ, आज सानो चुको बारेमा पढ्यौँ, अनि तेन तेन मारु भनेको के हो भनेर पढ्यौँ। यति पढिसकेपछि चाहिँ हजुरहरूको हिरागाना सकियो। अब यो यहाँ मैले 1 2 3 4 5 6 7 8 9 10, 10वटा अक्षरहरू लेखेको छु। यो चाहिँ हजुरहरूले पढ्नको लागि प्र्याक्टिस गर्नुहोला है त। यहाँ सानो या छ, यहाँ सानो या छ होइन, यहाँ यो पनि सानो या है, सानो या भयो। अनि यहाँ पनि सानो यो छ, यो सानो चु भयो, यो सानो यो भयो, यो सानो चु छ फेरि यहाँ होइन, यहाँ फेरि सानो या छ, अनि यो चाहिँ सानो यु छ, यो चाहिँ सानो यु अनि सानो यो पनि छ फेरि है। यो चाहिँ अनि सानो चु छ यसमा चाहिँ है त। ल, thank you.